नमस्ते, म दावा फिन्चु लामा, आइटिम फाउण्डेशन नेपालको अध्यक्ष। यो संस्था हाम्रो 2074 सालमा दर्ता भएर नयाँ हो। हाम्रो कन्सेप्ट चाहिँ के हो भने सडक बालबालिका भयो, सडकमा जस्तै यस्तो बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जसरी भए पनि उद्धार गर्ने हिसाबले हामीले खोलेको संस्था हो। सुरुमा कन्सेप्ट बनायौँ, बनाएपछि आर्थिक रूपमा अलिकति हामीलाई गाह्रो नै भयो। आर्थिक रूपमा गाह्रो भएपछि हामीले देउसी भैलो खेल्ने दुनियाँ गरेर हामीले धेरै गरेका छौँ। यस्तै बुवा आमाहरूले चाहिँ दिने, त्यसपछि स्कुलमा गएर चाहिँ स्कलरसिप दिने, हाम्रो गच्छ अनुसारले हामीले सक्दो त्यसरी गरिरहेछौँ। हामीले पोहोरबाट चाहिँ के गरिरहेछौँ भने परारबाट चाहिँ त्यहाँबाट देउसी भैलोले मात्र चाहिँ नपुग्दो रहेछ। यसको लागि चाहिँ हामीले के गरिरहेछौँ भने हाम्रो 11जना मेम्बर छौँ। 11जना मेम्बरमा हामीले एक वर्षमा प्रत्येकको बर्थडे पर्छ, बर्थडेमा हामीले 3-3 हजार उठाउँछौँ। प्रत्येकको 11जनामा 3-3 हजार उठाउँछौँ। 3,000 उठाउँदाखेरि 33,000 हुँदो रहेछ वर्षमा। अनि त्यो वर्षमा 33,000ले चाहिँ हामीले यस्तै वृद्धाश्रम भयो, बालाश्रम भयो, स्कुलतिर चाहिँ अलिकति ट्यालेन्टेड बच्चाहरू छ, तिनीहरूलाई चाहिँ हामीले सक्दो सहयोग चाहिँ गरिराखेका छौँ। अनि यसपालि चाहिँ के भयो भने हाम्रो एनआरएन लेबनानको चाहिँ महिला संयोजक मन्जु दिदी हुनुहुन्छ, उहाँको जन्मदिन आज रहेछ। हामी सधैँ गरिराखेका उसमा उहाँ पनि अलिकति म पनि अलिक सहयोग गर्छु, तपाईँहरू यस्तो रहेछ भन्ने हिसाबले उहाँले भन्नुभएपछि हामी ल संयुक्त गरौँ न, अलि राम्रो पनि हुन्छ, तपाईँको पनि अलिकति बजेट हाम्रो पनि अलिकति बजेट गर्दा अलि राम्रो हुन्छ भन्ने हिसाबले हामीले खोज्दै खोज्दै जाँदाखेरि हामी यहाँ फेला पऱ्यौँ। यहाँ आएर हामीले योभन्दा अगाडि पनि हामीले आएर फिल्ड सर्वे गऱ्यौँ, के रहेछ कस्तो रहेछ आएर बुझ्यौँ। बुझ्दाखेरि हामी आउँदाखेरि साह्रै नाजुक रहेछ। त्यो हुँदाखेरि चाहिँ अरूमा दिनुभन्दा त हामी यहीँ दिउँ न, बरु हामीले सक्छौँ भने वार्षिक रूपमा पनि हामी यहीँ गरौँ भन्ने हिसाबले आज हामी यहाँ आएका छौँ।
आज चाहिँ के के गर्नुभयो यहाँहरूले यहाँ आउनुभयो आएपछि?
हामीले यहाँ के गर्यौँ भने खाना खुवायौँ होइन, मासुसँग खाना खुवायौँ। अनि त्यसपछि हामीले यो जाडो मौसममा बुवा आमाहरूलाई चाहिँ न्यानो होस् भनेर ज्याकेट एउटा, अनि लुगा धुने साबुन, अनि त्यसपछि नुहाउने साबुन एक एक थान, अनि त्यसपछि फलफुल अनि जुस यति पिलायौँ हामीले बुवा आमालाई।
तपाईँहरू यही वृद्धाश्रममा चाहिँ कसरी आइपुग्नु भयो? यो बारेमा अगाडि नै केही थाहा पाउनु भएको थियो कि अथवा कसरी यहाँ आइपुग्नु भयो?
छैन, हामी के भयो भने वृद्धाश्रम खोज्दै थियो, हामी धेरै ठाउँमा खोज्यौँ। खोज्दाखेरि चाहिँ के हुँदो रहेछ भने वृद्धाश्रमहरूमा चाहिँ आफू अलिकति बिजनेस भएपछि बिजनेसमा लागि पर्ने, बुवा आमालाई स्याहार गर्ने मान्छे नहुने भएपछि उहाँहरूले चाहिँ आफैले वृद्धाश्रम खोलेर बुवा आमाहरूलाई त्यहाँ राख्ने, त्यसपछि चाहिँ उहाँहरू आफै डोनेट गरेर उहाँ आफै चलाउँदो रहेछ क्या। त्यस्तोमा दिएर त हाम्रो त अर्थै हुँदैन भन्ने हिसाबले हामीले खोज्दै खोज्दै जाँदाखेरि एकचोटि म स्वयम्भू पुगेको थिएँ। स्वयम्भू पुग्दाखेरि एकजना दाइ हुनुहुन्थ्यो, त्यस्तो हो भने असहायहरू साँच्चीकै असहाय तपाईँहरू खोज्दै हुनुहुन्छ भने त्यहाँ छ एक ठाउँमा, त्यहाँ जानुहोस् भनेर नम्बर दियो। नम्बर उहाँ यहाँ उसको सचिवज्यूको रहेछ, नम्बर फोन गर्दाखेरि आउनुहोस् न भन्ने हिसाबले कुरा गर्नुभयो। हामी आएर हेर्दाखेरि सबै हेरेपछि हामी यहाँ दिँदाखेरि ठिक हुँदो रहेछ भनेर हामीले त्यो हिसाबले सोचेर यहाँ आएका।
अब 11 जनाको हाम्रो एउटा टिम छ भनेर भन्नुभयो।
हजुर, हो,
यो टिममा विस्तार गर्ने अथवा यहाँहरूले जुन 3-3 हजार उठाइरहनु भएको छ यसलाई अझ थपेर यो जुन काम गरिरहनु भएको छ यसलाई अझ व्यापक बनाउने कुनै त्यस्तो योजना बनाउनु भएको छ? योजना छ। यसपालि पनि हाम्रो के भयो भने हामीले हाम्रो 11जनाले 3-3 हजार उठायौँ। त्यसपछि अरू बाहिर साथीहरू हुनुहुन्छ, हाम्रो मेघ लामा भयो, अनि त्यसपछि उर्मिला लामा छ, राजु लामा छ, उहाँहरूले पनि आफूले त्यस्तो तपाईँहरूको राम्रो कार्य रहेछ, हामी पनि अलिअलि सहयोग गर्छौँ भन्ने हिसाबले उहाँहरूले पनि गर्नुभएको छ। अनि भौतिक रूपमा चाहिँ हाम्रो बसन्त भाइ छ, हाम्रो सुखलाल सरहरू सबै हामी सबैजना छौँ। हाम्रो मेम्बरभन्दा बाहिरकोहरू पनि हामीले त्यसरी सहयोग गरेर राख्नु भएको छ। तपाईँहरूको राम्रो काम छ, यसलाई अलिकति बढाउँदै लानुहोस्, हामीले पनि सक्दो सहयोग गर्छौँ, भौतिक रूपमा आर्थिक रूपमा जेमा सक्छौँ हामी त्यसरी गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूबाट सहयोग पाइरहेछौँ।
हामीलाई।
विभिन्न ठाउँमा यहाँहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ यहाँहरूलाई?
प्रतिक्रिया उहाँहरूको त एउटा त शुभकामना हो होइन। हामीले जस्तै यहाँ आयौँ, यहाँबाट त हामीले दिने त खासै त्यस्तो त हुँदैन, अपेक्षा पनि गर्नु भएन, त्यस्तो खासै छैन। हाम्रो नयाँ पनि भयो, अनि त्यसपछि हाम्रो कन्सेप्ट चाहिँ त्यो हिसाबले भएकोले हामीले खासै त्यस्तो अरूबाट सङ्घ संस्थाबाट त्यस्तै अरू विदेशी डोनरहरू त्यस्तो केही पाएको छैनौँ हामीले होइन। हामी आफै यसरी गरौँ न भन्ने हिसाबले गरिरहेको छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूले।